नमस्कार, आज मिति 2078 भदौ 2 गते बुधबार गोरखापत्रमा प्रकाशित 30वटा बस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियो अत्यन्तै जानकारमूलक छ, अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ पहिलो जानकारीबाट। नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भन्ने पहिलो प्रश्नको सही उत्तर 2078 साल साउनको 29 गते सार्वजनिक गरिएको। गभर्नर महाप्रसाद अधिकारीद्वारा भर्चुअल रूपमा सार्वजनिक गरिएको नीतिमा मुद्रास्फीति औसत 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। मौद्रिक नीतिमा कोभिड प्रभावित प्याकेजको निरन्तरता, आगामी 2 वर्षमा मर्जरमा जाने ब्याङ्कहरूलाई सहुलियता, त्यसै गरेर सह वित्तीयकरण कर्जाको सीमा 1 अर्बबाट 2 अर्ब पुर्याउने, स्थानीय तहमा कम्तीमा एक शाखा र एक एटिएम अपाङ्ग मैत्री बनाउनु पर्ने, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूको दोहोरो लगानी क्रस होल्डिङ भएका लघुवित्त वित्तीय संस्थाहरू 2079 असार मसान्तभित्र मर्जरमा जानुपर्ने, यस्तै यस्तै महत्त्वपूर्ण विषयहरू समावेश गरिएको छ। सन् 2021 मा सम्पन्न 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हासिल गर्ने राष्ट्रहरू अमेरिका, चीन र जापान हुन्। अमेरिकाले 39 स्वर्ण, 41 रजत, 33 काँस्य गरी 113 पदक जितेको थियो। चीनले 88 पदक प्राप्त गर्दा जापान 58 पदक प्राप्त गर्न सफल भएको थियो। प्रतियोगितामा तेस्रोदेखि दशौं स्थानसम्म रहन सफल भएका राष्ट्र क्रमशः बेलायत, रुस, अस्ट्रेलिया, इटाली, जर्मनी, नेदरल्यान्ड र फ्रान्स रहेका छन्। प्रतियोगितामा 33 खेलहरू समावेश गरिएको थियो। सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरेको 2078 साल असार 14 गते। उनलाई राष्ट्रिय विभूति घोषणा गरिएसँगै नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या 17 पुगेको छ। स्मरण रहोस्, देउथलको युद्धमा 73 वर्षमा भक्ति थापाले वीरगति प्राप्त गरेका थिए। राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन विक्रम सम्वत 2078 वैशाखको 2 गते भएको थियो। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा पोसिलो आहारका लागि दिगो कृषि रहेको छ। पशुपतिमा क्युआर कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात विक्रम सम्वत 2077 फागुन 14 गते भएको थियो। मोबाइलको प्रयोग गरी अनलाइन पे सिस्टमबाट नै पशुपति क्षेत्र विकास कोषको खातामा भेटी चढाउन सकिनेछ। देशभर एकै पटक 165वटा सडकको शिलान्यास गरिएको थियो 77 साल चैतको 21 गते। नेपालमा कोरोना विरुद्ध खोप अभियानको शुभारम्भ विक्रम सम्वत 2077 माघको 14 गते भएको थियो। नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि लागू गरियो त? 2078 साल साउनको 1 गतेबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू भएको थियो। Global Centre for Cyber Security स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26मा साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्चद्वारा यस संस्थाको स्थापना गरिएको हो। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कास्कीको बाटुले चौरमा हो। फोर्ब्स अन्डर 30 एसिया 2021मा पर्न सफल नेपाली प्रतिभा हुन् गौरिका सिंह, फोटोमा पनि देख्न सक्नुहुन्छ। नासद्वारा विज्ञान प्रविधिको विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरमको उद्घाटन कहिले गरिएको हो त भन्दाखेरि 77 साल असोजको 9 गते हो। इजरायल र युएई बीचको शान्ति सम्झौता 2020 सेप्टेम्बर 15मा सम्पन्न भएको थियो। 14 नम्बरको प्रश्नमा भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्साको निर्माण गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको छ। यो नक्सा निर्माण गर्ने मोहम्मद अल इद्रिसी थिए। अन्तर्राष्ट्रिय वन दिवस मार्चको 21मा मनाइन्छ। 2021 वन दिवसको नारा थियो Forest Restoration a Path to Recovery and Wellbeing थियो। G7 राष्ट्रहरूको 47औं सम्मेलन 2021 जुनको 11देखि 13मा सम्पन्न भएको थियो। तेक्वान्दोको तिनै विधा।
गेरोगी, पुम्से र पारा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपाली अशोक खड्का रहेका छन्। लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानी सरकार पक्ष र विपक्षी दल सुडान पिपल्स लिबरेसन मुभमेन्ट SPLM बीच शान्ति सम्झौताको खाकामा हस्ताक्षर 2020 जनवरी 24मा भएको थियो। सम्झौतामा सुरक्षा र शासन प्रणालीका विषयहरू समावेश गरिएका थिए। विपक्षी दल SPLM दक्षिणी क्षेत्रले ब्लू नाइल क्षेत्रमा सशस्त्र विद्रोहको नेतृत्व गरिराखेको थियो। सो समूह दक्षिण सुडानको सीमा क्षेत्रमा 2011देखि नै सक्रिय रहेको छ। एक वडा एक कालोपत्रे सडक योजना ल्याउने स्थानीय निकाय ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका। ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका एक वडा एक कालोपत्रे सडक कार्यक्रम ल्याएको थियो। यसै गरेर एसियाको नोबेल पुरस्कार भनेर चिनिने रोमन म्यागसेसे पुरस्कार कहिलेदेखि प्रदान गर्न थालियो? यो चाहिँ 1958बाट प्रदान गर्न थालिएको थियो। हालसम्म यो पुरस्कार प्राप्त गर्ने नेपाली महेशचन्द्र रेग्मी, भारत दत्त कोइराला, सन्दुक रुइत, महावीर पुन र शक्ति समूह 2013। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको थियो भन्ने प्रश्न हो। 1967 सेप्टेम्बर 27मा सयौँ राष्ट्रको रूपमा इन्टरपोलको सदस्यता प्राप्त गरेको थियो। जुन इन्टरपोल 1923मा स्थापना भई यसको प्रधान कार्यालय फ्रान्सको लियोन सहरमा रहेको छ। अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस र अरबिक यसका चारवटा आधिकारिक भाषा रहेका छन् भनेदेखि connecting the police for the safer world यसको नारा रहेको छ। 8 प्रकारका नोटिसहरू जारी गर्ने इन्टरपोलमा 194 सदस्य रहेका छन्। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही उपमहानगरपालिका हो भने सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्जको बाँके। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर हुँदा सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका बाराको कलैया उपमहानगरपालिका, जसमा 27 वडाहरू रहेका छन्। कोशी सम्झौता विक्रमसम्म 2021 वैशाख 12मा भएको थियो भने गण्डक सम्झौता 2016 मङ्सिरको 19मा सम्पन्न भएको थियो। 2016 मङ्सिर 19 गण्डक सम्झौता। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेको अमेरिकी सेना 2021 मे 1बाट फिर्ता गर्ने घोषणा 2021 अप्रिलको 14मा गरेका हुन्। गहना सङ्ग्रहालय काठमाडौँको भद्रकालीमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय चाहिँ काठमाडौँको गुह्येश्वरीमा रहेको छ। नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नका लागि लाइडर सर्वेको सुरुवात 2078 वैशाखको 21बाट सुरु गरिएको थियो। अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999मा नेपालको सदस्य संसदबाट चाहिँ यो मन्ट्रियल सन्धि 2075 भदौको 7 गते पारित भएको थियो। उक्त महासन्धि पारित भएसँगै नेपालले यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। महासन्धि पारित भएको जानकारी सहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनमा दर्ता गराएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने प्रावधान रहेको छ। यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह नै बिमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भएमा करिब 1.75 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुनेछ। यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955को मात्रै पक्ष राष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्रै प्राप्त गर्ने प्रावधान रहेको थियो। 28औं प्रश्न छ, संयुक्त अरब एमिरेट्स युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकहरूलाई नागरिकता दिन सक्ने भनेर चाहिँ घोषणा 2021 जनवरी 30। सबैले होइन, उनीहरूको देश विकास गर्नको लागि योगदान दिन सक्नेलाई मात्रै। नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? नेपालमा 83 प्रजातिका सर्पहरू पाइन्छन्। तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुष्य तारा जस्ता खगोलीय पिण्डहरू एवं धुलोकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको रहेको छ। हस्त साथीहरू, यी थिए गोरखापत्रमा आज प्रकाशित 30वटा वस्तुगत जानकारीहरू। अन्य फरक जानकारी अन्य फरक भिडियोमा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।